परमेश्वरलाई महिमा होस् यो समयको लागि विशेष गरी। अनि तपाईँहरू जतिजनाले हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ मलाई, तपाईँलाई पनि म आजको यो साप्ताहिक बाइबल स्टडीमा म तपाईँलाई स्वागत गर्दछु। आमेन। अनि हामीले केही हप्तादेखि हामीले परमेश्वरको वचन हेरिराखेका छौँ, जुन चाहिँ एकदमै चाखलाग्दो तरिकाले हामीले हेर्दैछौँ यशैयाको पुस्तकलाई। तपाईँले मलाई फलो गरिराख्नु भएको छ यत्रो दिन भने तपाईँले बुझ्न सक्नुहुन्छ म के कुरा गर्दैछु भनेर। यशैयाको पुस्तक हामीले हेर्दै गर्दाखेरि हामी केही थिमलाई, केही कुरालाई जुन चाहिँ यशैयाले आफ्नो पत्रमा, आफ्नो पुस्तकमा यसरी बुनेको भेट्दछौँ, जो चाहिँ कतिपल्ट हामी सिधै कुरा गरे हुन्थ्यो नि, सिधै भने हुन्थ्यो नि भन्ने खालको, तर यशैयाले चाहिँ आफ्नो मानिसहरूलाई, परमेश्वरले आफ्नो मानिसहरूलाई यशैयाद्वारा उहाँको इच्छालाई, उहाँको कार्यशैलीलाई अनि उहाँले गर्नुहुने कामलाई चाहिँ मानिसहरूलाई समय अनुसारले, परिस्थिति अनुसारले उहाँले बताएको हामी भेटाउँदछौँ। सो तपाईँले यशैयाको सुरुको कुराहरू तपाईँले हेर्नुभएको छैन, सुन्नुभएको छैन भने म इन्करेज गर्छु तपाईँलाई, तपाईँले पास्टर सन्तोष शर्मा भनेर युट्युबमा तपाईँले गएर अथवा फेसबुकमा पनि सन्तोष शर्मा अनि हाम्रो अवेकनिङ जेनेरेसन चर्चको पेज र इटर्नल वर्ड मिनिस्ट्रीको पेजमा तपाईँले अगाडिको वचनहरूलाई तपाईँले सुन्न सक्नुहुन्छ। So I encourage you to go back and check our YouTube channel, Awakening Generation Church YouTube channel, Pastor Santosh Sharma YouTube channel अनि फेसबुकहरूमा पनि। आमेन। सो आज हामीहरू यशैयाको पुस्तकबाट अर्को थिमलाई, अर्को एउटा चाबीलाई यशैयाले बुनेको भेटाउँछौँ, जो चाहिँ आजको वचनको शीर्षक रहेको छ। आजको वचन हामीले विशेष गरी परमेश्वरमा भरोसा गर्ने कुरामा, trusting in the faithfulness of God, परमेश्वरमा भरोसा गर्ने क्रममा उहाँको के कुरालाई चाहिँ भरोसा गर्ने भन्दाखेरि चाहिँ उहाँको विश्वसनीयतालाई चाहिँ परमेश्वरले चाहिँ मेरो विश्वसनीयतालाई चाहिँ तिमीहरूले विश्वास गर्नुपर्छ, भर पर्नुपर्छ भनेर भन्दै गरेको कुरा चाहिँ हामी यशैयाको पुस्तकमा भेटाउँदछौँ। आमेन। सो कतिपल्ट हामीले यशैयाको पुस्तकलाई खोल्दाखेरि ओहो, कतिवटा अगमबाणीको कुराहरू गरेको, कतिवटा यस्तो कुरा गरेको, उस्तो कुरा गरेको भन्दै जाँदाखेरि हामीले एउटा कुरा ध्यान दिनुपर्ने अथवा हामीले जान्न सक्ने चाहिँ उहाँको फेथफुलनेसलाई, विश्वसनीयतालाई, परमेश्वरको विश्वसनीयतालाई परमेश्वरले आफ्नो जातीयलाई पस्कनुहुन्छ यशैयाद्वारा। हालेलुया। सो तपाईँहरू जहाँ कहीँ हुनुहुन्छ, यदि तपाईँहरू को स्थिति मसँग तपाईँले बाइबल खोल्न सक्नुहुन्छ भने खोल्न सक्नुहुन्छ तपाईँलाई म स्वागत गर्दछु। किनभने यो बाइबल स्टडी भएकोले गर्दाखेरि हामीले बाइबललाई पल्टायौँ भने हामीलाई थाहा हुन्छ हामीले के कुरा गर्दैछौँ भनेर। तर तपाईँले सक्नु हुँदैन भने तपाईँले सुन्दै हुनुहुन्छ, तपाईँ यात्रामा हुनुहुन्छ, बाटोमा हुनुहुन्छ, गाडी कुदाउँदै हुनुहुन्छ, सुतिराख्नु भएको छ कति ठाउँहरूमा, र आउँदो दिनहरूमा हेर्नुहुन्छ भने तपाईँले पज गर्दै हेर्न सक्नुहुन्छ यो स्क्रिप्चरहरू, पदहरू बताएको ठाउँमा चाहिँ। हालेलुया। आउनुहोस् हामी प्रार्थना गरेर आजको बाइबल स्टडीलाई हामी सुरु गर्नेछौँ। प्रभुजी, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। पहिले त प्रभु तपाईँ आदरको योग्य हुनुहुन्छ, तपाईँ महिमाको योग्य परमेश्वर हुनुहुन्छ। हामी सम्झना पनि, हामी सोच्न पनि सक्दैनौँ तपाईँको वचन बिना हामी कहाँ हुन्थ्यौँ भनेर। तपाईँको वचनद्वारा प्रभु तपाईँले तपाईँको योजनालाई हाम्रो बिचमा ल्याउनु भएको छ। तपाईँको वचनद्वारा तपाईँको योजनालाई हरेक समय हामीमाथि, हामी भित्रमा, हाम्रो माझमा खोल्नुहुन्छ, पस्कनुहुन्छ र हामीले बुझ्नुपर्ने, जान्नुपर्ने कुराहरू तपाईँको वचनद्वारा नै हामीलाई बताउनुहुन्छ। सो हामी वचनको लागि हामी धन्यवादी छौँ प्रभु। र पवित्र आत्मा, जसै हामी यो समय तपाईँको वचन अध्ययनमा छुट्याएर हामीले यो विभिन्न माध्यमद्वारा, जुमद्वारा, युट्युबको लाइभद्वारा, युट्युबको माध्यमहरूद्वारा, मिडियाहरूद्वारा र इभन यहाँ हामी यी परिवार बसेर पनि प्रभु हामी तपाईँको वचनलाई हेर्दैछौँ। सो हामीमा तपाईँको उद्देश्य पुरा गर्नुहोस्, किनभने जतिखेर पनि हामी तपाईँको वचनलाई खोल्छौँ प्रभु, तपाईँको उद्देश्यलाई हामी जान्न सक्छौँ, तपाईँको चरित्रलाई हामी बुझ्न सक्छौँ र तपाईँको योजनालाई हामीले जान्न सक्छौँ र हामी तपाईँको राज्यमा हामी अघि बढ्न सक्छौँ। राज्यमा एउटा तपाईँको छोराछोरी भएर, नागरिक भएर हामी जीवन जिउन सक्छौँ।
सो प्रभु, यो समय पनि हामी तपाईँलाई नै दिन्छौँ। पवित्र आत्मा हामी माझ तपाईँ बोल्नुहोस्, हामीसँग बोल्नुहोस् तपाईँ। धन्यवाद तपाईँलाई येशूको उच्च पवित्र अनि प्यारो नाममा, आमेन, आमेन, आमेन। 1800 सालमा एकजना मिसनरी काम गर्ने एकजना बर्मामा जाने गइराखेको मान्छेलाई विभिन्न प्रकारको चुनौती हुन्छ उसलाई। उसको नाम चाहिँ एडोराम जडसन भन्ने मान्छे हुन्छ, जसलाई चाहिँ एकदमै मान्छेको अरू समयको तुलनामा हेर्दाखेरि भनेको एकदमै अवधि रूपमा उसलाई चुनौती भएको घटना हुँदै गर्दाखेरि एकजना मान्छेले आएर सोध्दछन् उसलाई, मिस्टर जडसन, तपाईँ कसरी चाहिँ यस्तो परिस्थितिमा पनि, यतिखेर त मान्छेले गनगन गर्नुपर्ने हो, यतिखेर त मान्छेले कम्प्लेन गर्नुपर्ने, यतिखेर त मान्छे रिसाउनु पर्ने। इभन अयुबको कथा त थाहा छ तपाईँलाई, अयुबको श्रीमतीले भनेको यतिखेर त तपाईँले त परमेश्वरलाई त एकदमै त्यागिदिनु पर्ने, यतिखेर त तपाईँ फर्केर तपाईँको गाउँ फर्केर जानुपर्ने हो भन्दै गर्दाखेरि एडोनिरामले जडसनले यसरी भन्दछन्, परमेश्वरले आफ्नो प्रतिज्ञा अब्राहमको जीवनमा गर्नुभएको प्रतिज्ञा पुरा गर्नलाई 25 वर्ष लगाउनु भयो भने र अब्राहमले पर्खन सके भने उहाँले मेरो जीवनमा त पक्कै पनि गर्नुहुन्छ। मेरो त 25 वर्ष भएकै छैन, परमेश्वरले यहाँ मलाई पठाउनु भएको कुरामा म पर्खेर बसेको भन्दछन्। प्रिय इजरायल यो समयमा एउटा बन्धनमा थियो, एक्जाइलमा थियो, दासत्वमा बसेका थिए। सो मान्छेको चरित्र नै हामीले भनिन्छ, जन्मिँदा नै हामी केही कुरालाई मूर्ति बनाउन हामी सोच लिएर हामी आउँदछौँ। सो इजरायलले पनि जब गाह्रो परिस्थिति परेर गइराखेको छ, जब परिस्थिति एकदमै गाह्रो स्थितिमा छ भने इजरायलले आफूले लाउनु पर्ने ध्यान चाहिँ, आफूले लाउनु पर्ने मन चाहिँ लाउनु पर्नेतिर नलगाएर, ध्यान लाउनु पर्नेतिर नलगाएर इजरायलले अर्कैतिर लगाएको हामी भेटाउँदछौँ। परमेश्वरले प्रतिज्ञा गर्नुहुन्छ। इभन जकरियाको पुस्तकमा हामी देख्छौँ, जकरिया 8:8 परमेश्वरले भन्नुहुन्छ, यी मानिसहरू चाहिँ मेरो मानिस हुनेछन्, यी मानिसहरू चाहिँ मेरो मानिस हुनेछन् र म चाहिँ उनीहरूको परमेश्वर हुनेछु। विश्वसनीयतामा र धार्मिकतामा चाहिँ म उनीहरूको परमेश्वर हुनेछु। आमेन। सो परमेश्वरले यी कुराहरू भन्दै मानिसलाई लिएर आइराख्दा पनि जब सङ्कष्ट आउँदछ, जब परिस्थिति खराब भएर जाँदछ, इजरायलीहरू थपक्कै थपक्कै तुरुन्त नै केही समय पनि नराखिकन थपक्कै अर्को कुरामाथि चाहिँ भरोसा राखेको हामीले प्रशस्त मात्रामा हामी भेटाउँदछौँ। प्रिय, तपाईँ र म पनि हामी इजरायलीदेखि हामी कतै पनि परका छैनौँ। भनिन्छ जब हामीले आफैलाई हेर्छौँ भने हामीले कुनै न कुनै बाइबलीय चरित्रमा हेर्दछौँ आफैलाई। तपाईँले आफैलाई कोसँग देख्नुहुन्छ? तपाईँको यात्रा पनि इजरायलीको जस्तो यात्रा हुन सक्छ। जसरी परमेश्वरले तपाईँलाई मिश्रबाट निकाल्नुभयो, त्यो ठाउँबाट तपाईँको पुकारा परमेश्वरले सुन्नुभयो, कोही मान्छे मोसाको रूपमा पठाउनुभयो, तपाईँले त्यहाँबाट निस्केर आउनुभयो। तर परमेश्वरसँगको यात्रामा हिँड्दै गर्दाखेरि तपाईँले भन्नुहुन्छ, कुनै समयमा त्यही ठिक थियो, कुनै समयमा त्यही नै असल थियो, कुनै समयमा त्यही नै मेरो लागि आशिषको कुरा थियो भन्दै हुँदै गर्दाखेरि परमेश्वरले फेरि यशैया जस्तो अगमवक्ता हाम्रो जीवनमा पठाउनुहुन्छ। प्रिय, कोहीपल्ट आफ्नो पास्टर, तपाईँको पास्टरलाई अगमवक्ताको रूपमा परमेश्वरले पठाउनुहुन्छ र भन्नुहुन्छ, तिमीहरूको भरोसा चाहिँ मपट्टि फर्काऊ भनेर। आमेन। कतिपल्ट परमेश्वरले बाइबल स्टडीहरूद्वारा यसरी अध्ययन गरेको समयमा परमेश्वर तपाईँसँग बोल्नुहुन्छ, अहो मेरो भरोसा चाहिँ मैले आज अरू केहीमा लगाएको छु। सो इजरायलीहरू त्यसरी गइराखेका थिए जब परमेश्वर यशैयाद्वारा बोल्न थाल्नुहुन्छ यस समयमा। यसलाई अब पुरा बाइबलमा यो यशैयाको पुस्तकले कहाँ भूमिका खेल्दछ भन्दा चाहिँ यहाँनिर हामीले यसलाई देख्दाखेरि, यशैयाको कुरालाई देख्दा ओहो यो चाहिँ कहाँ पुरा भयो त भन्दा मान्छेको भरोसा र परमेश्वरको भरोसा चाहिँ, विश्वसनीयता चाहिँ आएर येशू ख्रीष्टमा पुरा हुँदछ। प्रिय, येशू मानिस बनेर मान्छेलाई, जुन मानिसले गर्न नसक्ने भरोसालाई येशूले प्रतिनिधित्व गर्नुभयो भने परमेश्वर जो चाहिँ विश्वसनीय हुनुहुन्छ, आफ्नो प्रतिज्ञामा अटल हुनुहुन्छ। उहाँले आफैलाई मानिस बनाएर प्रतिनिधित्व गर्नुभयो। आमेन। सो हामीले गर्न नसकेको परमेश्वरमा भरोसा कि मृत्युबाट पनि जीवित बनाउन सक्नुहुन्छ भन्ने भरोसा येशूले गर्नुभयो, ताकि अब हामीले येशूले गरेको कामलाई विश्वास गर्दाखेरि हामी मृत्युबाट अहिले कतिजना छौँ हामीहरू यहाँनिर, तँ मरिस् भने सन्तोष तँ बाँच्छस् फेरि भन्दाखेरि ओ कहाँ म सक्दिनँ, त्यो त विश्वासै गर्न सक्दिनँ। तर येशूले गर्नुभयो कि तेस्रो दिनमा, तपाईँलाई थाहा छ सुसमाचारको पत्रमा उहाँले बारम्बार भन्नुभयो, यो मन्दिरलाई ढलायो भने पनि तेस्रो दिनमा यो मन्दिर फेरि खडा हुनेछ। सो येशू ख्रिस्टमा the faithfulness of both human and God is brought together in Jesus Christ. येशू ख्रिस्टमा चाहिँ यसलाई समान्तर ल्याएको भेटाउँदछौँ। सो हाम्रो जब इजरायलको कुरा गर्छौँ प्रिय, हामी इजरायलीहरूको परमेश्वर के थिए त? प्रभुको दास जोन क्याल्भिन भन्ने, जसले चाहिँ रिफर्मरको एउटा क्याल्भिनिस्ट सिद्धान्तवादीलाई एउटा संरक्षणा गरेर त्यो बाटो लिएर जानुभयो, उहाँले यसरी भन्नुहुन्छ, every one of us is even from his mother's womb a master craftsman of idol. हामी जन्मिँदैखेरि हामी मूर्तिकार बनेर निस्कन्छौँ भनेर उहाँले भन्नुहुन्छ। मलाई लाग्छ उहाँले त्यो सही नै भन्नुहुन्छ। किन भन्दाखेरि हामीले कसो गरेर हुन्छ, कसरी हुन्छ, अलिकति दुःख गरेर हुन्छ कि अलिकति धेरै दुःख गरेर हुन्छ कि अलिक कसो गरेर हुन्छ, हामीले केही न केहीलाई हाम्रो मूर्ति बनाएरै छोड्छौँ। सानो नानीहरूलाई हेर्नुहोस्, उनीहरूले कसो न कसो गरेर अलिकति ताकत गरेर अलिकति बल गरेर रुएर कराएर केही न केहीमा भरोसा लगाइ नै हाल्छन्, केहीमा केहीमा भर परि नै हाल्छन्, केहीमा केहीमा यो पनि ठुलो मान्छेहरू केहीमा केहीमा केही न केहीलाई मूर्ति बनाइहाल्दछौँ। सो इजरायलले त्यो गर्दाखेरि हो इजरायलले किन त्यसो गरे, तिमीहरू त त्यस्तो गर्नुहुन्थेन। होइन, प्रिय, हामी सबै नै त्यस्तै प्रकारको छौँ। हामी कोही पनि छैन, पावलले त्यही नै भन्छ, कोही पनि छैन धर्मी यहाँनिर, कोही पनि यस्तो मान्छे छैन जो चाहिँ पापको बन्धनमा छैन। न साधु न सन्त न ऋषि न मुनि, जो कोही पनि यदि आमाको गर्भबाट जन्मन्छ भने ऊ पापमा जन्मेको मान्छे हुँदछ। उसले जहाँ भरोसा राख्नुपर्ने नराखेर उसले आफ्नो मूर्तिलाई, केही कुरालाई मूर्ति बनाएर लिएर जाँदछ। तर परमेश्वरले यशायाद्वारा इजरायललाई भन्दै गर्दा परमेश्वरले आज तपाईँ र मलाई पनि केही भन्दै हुनुहुन्छ। हाम्रो भरोसा चाहिँ मान्छेको थोकमा नभएर अर्कै कुरामा हुनुहुन्छ। हामी हेर्छौँ त्यहाँनिर, हामी केही परिणाम हेर्छौँ जब मान्छेले आफ्नो भरोसा चाहिँ मान्छेमा स्थापित कुराहरूमा लगाउँछन्, राजाहरूमा लगाउँछन्, घोडाहरूमा लगाउँछन्, भएको सम्पत्तिहरूमा लगाउँछन्, त्यसको परिणाम हामी यहाँ यशायाको पुस्तकबाट हामी देख्दछौँ। प्रिय, यशाया 7 अध्यायदेखि 39 अध्यायसम्ममा तपाईँलाई मैले होमवर्क दिएको छु, यो तपाईँले पढ्दै हुनुहुन्छ कि छैन? I think यो पढिसक्दाखेरि चाहिँ आइजायाको पुस्तक अध्ययन गरिसक्दा तपाईँले आइजायाको पुस्तक, यशायाको पुस्तक तपाईँले छर्लङ्ग बुझ्नु पनि हुनेछ एउटा माथिल्लो लेभलमा, तर त्यो साथसाथै तपाईँले पढि पनि सक्नुहुन्छ। होस्, आमेन। सो 7 देखि 39 अध्यायसम्ममा परमेश्वरले मानिसहरूलाई, जो इजरायली छन्, जो परमेश्वरको मानिस, आफ्नै मानिस भनेर छुट्याउनु भएको छ, उनीहरूलाई आग्रह गर्दै हुनुहुन्छ। उनीहरू के हुन सक्छन्, के हुनलाई परमेश्वरले बोलाउँदै हुनुहुन्छ र के गर्न पर्छ अब त्यो हुनको लागि भनेर परमेश्वरले यहाँनिर सिकाउँदै हुनुहुन्छ। र परमेश्वरले जे हुनलाई इजरायललाई बोलाउनु भएको छ, जे उद्देश्यले, जे पर्पोज छ, त्यो पर्पोज चाहिँ उनीहरूले जे गर्नुपर्ने हो त्यो नगरिकन उनीहरूको जीवनमा पुरा हुँदैन। सो हाम्रो पिक्चर गर्नुहोस्, तपाईँलाई यहाँसम्म जानु छ र तपाईँ यहाँ हुनुहुन्छ अहिले। यहाँदेखि यहाँ जानको लागि परमेश्वरले यहाँ तपाईँलाई लानलाई प्रतिज्ञा गर्नुभएको छ, तर तपाईँले केही कुरा गर्न पर्छ यो बाटोमा त्यहाँ पुग्नको लागि। सो इजरायलीलाई जब परमेश्वरले बोलाउनु भयो केही कुराको लागि यहाँ माथि बोलाउनु भयो, आमेन, तिमीहरूबाट म जाति जातिलाई आशिष तुल्याउँछु।
उत्पत्ति 12 अध्यायको 12 अध्याय थाहा छ तपाईँलाई, 1, 2, 3 मा परमेश्वरले जब अब्राहमलाई बोलाउनु भयो भन्नुहुन्छ कि तिमीद्वारा चाहिँ, तँद्वारा चाहिँ म आशिष दिनेछु सबैलाई। सो आशिषको स्रोत हुन इजरायल अघि बढेका छन्। तपाईँलाई परमेश्वरले बोलाउनु भएको छ आशिषको स्रोत हुनलाई, आमेन। तर तपाईँ आशिषको स्रोत हुनलाई, तपाईँ जो हुनुहुन्छ त्यो हुनलाई तपाईँले केही कुरा यो बाटोमा गर्दै जानुपर्छ। त्यो गर्ने चाहिँ के हो त? परमेश्वरले यशायाद्वारा भन्नुहुन्छ। जबसम्म इजरायलीहरूले परमेश्वरले जे बनाउन लाग्नु भएको छ इजरायलीलाई, इजरायललाई उनीहरूको भविष्य जस्तो छ त्यसको लागि चाहिँ उनीहरूले चाहिँ परमेश्वरमा विश्वास गर्दैनन्, भरोसा पर्दैनन्। र परमेश्वर चाहिँ अस्तिको हप्ता हेर्नु हामी, उहाँ चाहिँ एकदमै युनिक हुनुहुन्छ, विशेष प्रकारको परमेश्वर हुनुहुन्छ भनेर उनीहरूले परमेश्वरलाई मानिलिँदैनन्। तबसम्म परमेश्वरले इजरायललाई जुन बनाउन लाग्नु भएको छ त्यो कुरा इजरायलको जीवनमा हुन सक्दैन भनेर यहाँ परमेश्वरको वचनबाट हामी देख्दछौँ। प्रिय, कतिपल्ट हामी पनि परमेश्वरले ममा यो प्रतिज्ञा गर्नुभएको छ, परमेश्वरले हामीलाई यहाँ जानलाई बोलाउनु भएको छ भनेर हामी क्लेम गर्छौँ, हामी दाबी गर्छौँ त्यसलाई हाम्रो जीवनमा। तर हाम्रो जीवनमा त्यो हुनको लागि परमेश्वरले केही खुड्किलाहरू राखिदिनु भएको छ ताकि तिमीहरूले यो गर्यौ भने चाहिँ, यो गर्यौ भने चाहिँ तिमीहरू यहाँ हुँदछौ र यो म चाहिँ प्रतिज्ञा गर्दछु र यो मेरो विश्वसनीयता छ कि मेरो प्रतिज्ञादेखि म पछि हट्दिनँ। आमेन। सो एकजना यहाँनिर यशायाको पुस्तक 7 अध्यायलाई खोल्नुहोस् तपाईँ, आइजाया च्याप्टर 7 मा यहाँनिर एउटा घटना भेट्छौँ हामी, दुईटा घटनालाई हेर्छौँ, दुईटा केस स्टडी गर्छौँ हामीहरू, एउटा हिजकिया राजालाई र यहाँ 7 अध्यायमा आरामका राजा रसिन र इजरायलका राजा रमल्याको छोरा पेहक यरूशलेमको विरुद्धमा लडाईँ गरेर आए। 7 अध्यायलाई म पढ्दैछु। जब उज्जियाका नाति योतामका छोरा आहाज यहुदाका राजा थिए। आहाज एकजना र हामी हिजकियालाई हेर्नेछौँ। तपाईँले लेख्दै हुनुहुन्छ भने आहाज र हिजकियालाई हामी हेर्नेछौँ। आज परमेश्वरमा उनीहरूले गरेको विभिन्न तरिकाको भरोसाले, विभिन्न तरिकाको उनीहरूको परमेश्वरले देखाएको बाटोमा उनीहरूले टेकेको पाइलाले गर्दा उनीहरू भिन्न भिन्नै दिशातिर उनीहरू गएका छन्। परमेश्वरले दुवैलाई नै प्रतिज्ञा गर्नुभएको थियो, तर उनीहरूको प्रतिज्ञासम्म उनीहरू पुग्नमा दुवैले विभिन्न भिन्न भिन्नै तरिकाको अपनाएकोले गर्दा उनीहरू प्रतिज्ञामा होइन तर अर्कैतिर पुगेका छन्। हालेलुया। आहाजको कथा पहिला हेरौँ यहाँनिर एक अध्यायमा, 7 अध्यायको 1 पदलाई मैले पढेँ। 2 भन्छ, अनि इफ्राइमले आरामसित सन्धि गर्यो भन्ने समाचार दाउदको घराना कहाँ पुग्यो। वनका रुखहरू बतासले हल्लाए झैँ गरी आहाज र तिनका प्रजाका मन कामे। तब परमप्रभुले यशायालाई भन्नुभयो, अब त आफ्नो छोरो सारियासुबलाई लिएर धोबीको खेतको बाटोमा गएर माथिल्लो पोखरीको नहरको आखिरी भागमा आहाजसित भेट गर र त्यसलाई भन्, होसियार हो र शान्त बस र तिमी नडराऊ कि दुई धुवाँ उठ्ने अगुल्टा र रसिन र आरामको भयङ्कर रिस र रमल्याहको छोराको कारण तिम्रो मन पनि कातर नहोस्। आराम, इफ्राइम र रमल्याहको छोराले मिलेर यसो भन्दै तिम्रो सर्वनाश गर्न षड्यन्त्र रचेका छन्, हामीहरू यहुदामाथि आक्रमण गरौँ, यसलाई टुक्रा टुक्रा पारेर बाँडौँ र ताबेलका छोरालाई राजा त्यसका राजा बनाऊ। 7 पदले भन्छ, तापनि परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, यो हुन नै सक्दैन, यो हुन हुँदैन नै। सो यहाँनिर आहाजले यशायाह 7 अध्याय 1 देखि 7 मा हामी देख्छौँ, आहाजलाई परमेश्वरले चुनौती दिनुहुन्छ। जुन कुरा इजरायल यहुदाको जीवनबाट, यहुदा मानिस, यहुदा समूहबाट परमेश्वरको जनहरूद्वारा परमेश्वरले काम गर्न गइराख्नु भएको छ। आहाजलाई एउटा चुनौती आउँदछ। उसले कि त अब परमेश्वरमा भरोसा गर्नुपर्छ अथवा कि त ऊ अर्कैतिर उसको मूर्तितिर फर्कनुपर्छ। उसको लागि के छ यहाँनिर? आहाज को थिए त भन्दा आहाज चाहिँ यहुदाका राजा थिए प्रिय। ऊ चाहिँ 12औं राजा थिए यहुदाको। उसले चाहिँ असेरियामा आफ्नो भरोसा राखे परमेश्वरमा भन्दाखेरि। त्यसको परिणाम के भयो? यशैया 12 अध्यायमा यशैयाद्वारा परमेश्वरले भन्नुहुन्छ, 12:1 र 2 लाई प्रिय म पढ्दैछु। त्यस दिन तिमीहरू भन्नेछौ, हे परमप्रभु म तपाईँको प्रशंसा गर्नेछु, तपाईँ रिसाउनु भएन तापनि तपाईँको रिस अब मर्यो, रिसाउनु भए तापनि तपाईँको रिस अब मर्यो र तपाईँले अब मलाई सान्त्वना दिनुभएको छ। निश्चय नै, सुन्नुहोस् है, दुई पदले भन्छ, परमेश्वर मेरो उद्धार हुनुहुन्छ, म विश्वास गर्नेछु र म डराउने छैन। परमप्रभु नै मेरो शक्ति र भजन हुनुहुन्छ, उहाँ नै मेरो उद्धार हुनुभएको छ। आहाजको कामलाई चाहिँ यशायाले भन्छन् कि अब चाहिँ यहाँनिर दुई पदमा अब आहाजको यो ऐश्वर्यपट्टि आहाजको भरोसाप्रतिको उसको लागि के चाहिँ रेस्पोन्स हुनुपर्ने थियो त? त्यहाँनिर आहाजले भन्न पर्थ्यो त्यतिखेर, परमेश्वर चाहिँ behold God is my salvation. Amen. Hallelujah. So मानिस जातिको, यहुदी जातिको, यहुदाको घरानाको त्यतिखेर उनीहरूको रेस्पोन्स चाहिँ हुनुपर्थ्यो, हाम्रो परमेश्वर चाहिँ हाम्रो उद्धारक हुनुहुन्छ, न त कि हामी चाहिँ ऐश्वर्यसँग हामी सन्धि गर्छौँ र ऐश्वर्यको सहायताद्वारा चाहिँ हामी माथि परेको कुरालाई हामी विजय गर्छौँ भनेर। तपाईँले खोल्न सक्नुहुन्छ भने दोस्रो राजालाई तपाईँले खोल्नुहोस् त। आजको कुरालाई प्रिय परमेश्वरले यति सिरियस लिनुहुन्छ। दोस्रो राजा हामी 16 अध्यायमा हेर्नेछौँ कि उनीहरूको रेस्पोन्स चाहिँ परमप्रभु चाहिँ हाम्रो उद्धारक हुनुहुन्छ, परमप्रभु चाहिँ हाम्रो ढाल हुनुहुन्छ, म निश्चय नै डराउने छैन, मेरो साथमा परमप्रभु हुनुहुन्छ भन्ने हुनु पर्थ्यो। तर यहाँ दोस्रो राजा 16 अध्याय, दोस्रो राजा 16 अध्यायमा 7 देखि म पढ्दैछु। आहाजले असुरका राजा तिग्गल पिलेसेर कहाँ यसो भनेर समाचार वाहकहरू पठाए, म तपाईँको दास र तपाईँकै मातहत सेवक हुँ। मलाई आक्रमण गर्ने आरामका राजा र इजरायलका राजाबाट आएर मलाई बचाउनुहोस्। अनि आहाजले परमप्रभुको मन्दिर र राजमहलका भण्डारहरूमा भेटाएका सुन र चाँदी लिएर कोसेलीको रूपमा असुरका राजा कहाँ पठाए। असुरका राजाले तिनका कुरा सुनेर दमस्कसलाई आक्रमण गरेर उनले त्यो कब्जा गरे। उनले त्यहाँका बासिन्दाहरूलाई निर्वासन गरेर कीरमा लगेर रसिनलाई मारे। सो आहाज एउटा यहुदाको राजा भएर उसले भन्नु पर्थ्यो परमेश्वर चाहिँ मेरो सहारा हुनुहुन्छ भन्ने, जुन चाहिँ यशायाद्वारा परमेश्वरले भन्नुहुन्छ। तर ऊ चाहिँ यहाँ हामीले यशाया अघि 7 अध्यायमा पनि हेऱ्यौँ, आहाजले गर्नुपर्ने कुरा काम चाहिँ नगरेकोले गर्दाखेरि अब यहुदामाथि आहाजले चाहिँ न्यायलाई भित्र्याउँदछन् प्रिय। हालेलुया। एकदमै हामीले जब हाम्रो भरोसा चाहिँ, हाम्रो विश्वास चाहिँ हाम्रो मूर्तिहरूमा फर्काउँछौँ, हामीले सोचेको आधारमा फर्काउँछौँ, यो चाहिँ ठिक छ, यसमा चाहिँ यो समय म विश्वास गर्छु भनेर फर्काउँछौँ, परमेश्वरले जुन राख्नुभएको कुरा छ, जुन हाम्रो जीवनमा परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, त्यो कुरा हुन सक्दैन प्रिय। यशायाको पुस्तक 26 अध्यायमा यशायाद्वारा परमेश्वरले अर्को कुरा भन्नुहुन्छ कि म मात्रै भरोसादायक छु, म मात्रै विश्वास योग्यको छु। एवं अस्तिको हप्ता हामीले हेरेका छौँ, इभन त्यो मूर्तिहरूलाई सोध, त्यो मूर्तिहरूले के केही बताउन सक्छ? के त्यसले भविष्यलाई बताउन सक्छ? के आउने कुरालाई त्यसले जानेको छ? के बितेको कुरालाई जानेको छ त्यसले? यशाया 26 अध्याय 3 देखि म पढ्दैछु प्रिय। Isaiah 26 verse 3। जसको मन तपाईमा अडिएको छ त्यसलाई तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ, किनभने त्यसले तपाईमाथि भरोसा राख्दछ। अनि भरोसा राख्नेहरूले आमेन भन्नुहोस्। हालेलुया। सदा सर्वदा परमप्रभुमा भरोसा राख, किनभने परमप्रभु परमप्रभु नै सनातनका चट्टान हुनुहुन्छ। उच्चमा बस्नेहरूलाई उहाँले विनम्र तुल्याउनुहुन्छ, उच्च सहरलाई उहाँले होच्याउनुहुन्छ, उहाँले त्यसलाई जमिनको सतहसम्म झारिदिनुहुनेछ, उहाँले त्यसलाई धुलोमा फालिदिनुहुनेछ। खुट्टाले त्यसलाई कुल्चिन्छ, थिचोमिचोमा परेकाहरूका खुट्टा र दरिद्रका पाइलाहरूले कुल्चनेछ। So God alone can be trusted in all circumstances. हरेक परिस्थितिमा परमेश्वर मात्रै भरोसाको लायक हुनुहुन्छ। इजरायललाई यो मेसेज परमेश्वरले यशायाद्वारा बताउनुहुन्छ, आज तपाईँ र मलाई बताउनुहुन्छ। हामी परमेश्वरसँग भरोसाको क्रममा कहाँ छौँ? How far do we trust God? के आहाजलाई जस्तै जब परिस्थिति गाह्रो परेर आउँछ, जब हामी लाग्छ कि हामीले चाहिँ यो स्थितिलाई चाहिँ हामीले सम्हाल्न सक्छौँ जस्तो लाग्छ, त्यतिखेर हामी हाम्रो बलमा पुग्छौँ। त्यता हामी भन्छौँ परमप्रभु चाहिँ मेरो ढालो हुनुहुन्छ, परमेश्वरले मलाई सहायता गर्नुहुन्छ। आमेन, हालेलुया। सो मान्छेको जसरी पनि कुराहरूलाई हामी फिक्स गर्न खोज्छौँ मान्छेको तरिकाले, यसले जहिले पनि हामीलाई मरुभूमिमा लिएर जान्छ, यसले जहिले पनि हामीलाई सतावटमा लिएर जान्छ, जहिले पनि हामीलाई दुःखमा दर्दमा लिएर जान्छ, जुन दर्दले चाहिँ आशा प्रदान गर्दैन। सुन्नुहोस् है, फेरि यहाँनिर तपाईँले गलत नबुझ्नुहोस् फेरि, ओ हामी परमेश्वरमा भरोसा राख्नेहरूको त हामीलाई दुःख हुँदैन, होइन। हामीले फर्स्टको सेकेन्ड हप्तामा हामीले हेर्छौँ न्याय चाहिँ परमेश्वरले जब न्याय गर्नु हामीलाई न्यायबाट भएर जान दिनुहुन्छ, हामी आशामा फर्किँदछौँ। आमेन, हालेलुया। जब परमेश्वरको तरिकाले जान्छौँ हामीहरू, हामी पक्कै पनि हामी अप्ठ्यारोपना भएर जान्छौँ, तर त्यो अप्ठ्यारोपनाले हामीलाई आशामा लिएर जान्छ। तर जब हामी हाम्रो तरिकाले हिँड्छौँ, हामी अप्ठ्यारोपनादेखि अप्ठ्यारोपनामा जान्छौँ, त्यहाँदेखि अर्को अप्ठ्यारोपनामा जान्छौँ, त्यहाँदेखि धेरै अर्को, त्यहाँदेखि अर्को, अनि अर्को अप्ठ्यारोपनामा जान्छौँ। कतिपल्ट विचार गर्नुभएको छ त्यो तपाईँले? एउटा काँडादेखि अर्को काँडा, अर्को काँडादेखि अर्को काँडा, अर्को काँडादेखि अर्को काँडा भएर जान्छ जब हामी हाम्रो तरिकाले हिँड्छौँ। तर जब हामी परमेश्वरको तरिकाले हिँड्छौँ, परमेश्वरलाई विश्वास गर्छौँ र परमेश्वरले दिएको वचन अनुसार, बाटो अनुसार हामी हिँड्छौँ भने हामी अप्ठ्यारोबाट भएर जाँदा पनि, जसरी येशू अप्ठ्यारोबाट भएर जानुभयो, मृत्युबाट भएर जानुभयो, तर बौरेर उठ्नुभयो। आमेन, हालेलुया, हालेलुया। सो हामी कोहीपल्ट यसलाई हामी मिसअन्डरस्ट्यान्ड नगरौँ, यसलाई हामी त्यसलाई गलत नबुझौँ कि हामीलाई जब परमेश्वरले भन्नुहुन्छ हामी त्यो बाटो भएर जान्छौँ, हामीमा केही समस्या आउँदैन। तर समस्या आउँदा पनि परमेश्वरको बाटोबाट चाहिँ हामी आशामा फर्किँदछौँ। यशाया 34 अध्याय, यशाया 35 अध्याय, 34 अध्यायमा देख्छौँ कि मान्छेको कामले चाहिँ खराब हुन्छ, तर परमेश्वरले चाहिँ जब परमेश्वरमा हामी पर्खन्छौँ, परमेश्वरमा पर्खिँदा चाहिँ त्यो मरुभूमि पनि एउटा बगैँचाको रूपमा परिवर्तन हुँदछ। तपाईँको परिवार यदि तपाईँ परमेश्वरमा पर्खनुहुन्छ, तपाईँको जीवन यदि तपाईँ परमेश्वरमा पर्खनुहुन्छ र परमेश्वरको भनेको कुरामा तपाईँ हिँड्नुहुन्छ भने तपाईँको भत्केको कुरा पनि बनिएर जाँदछ प्रिय, किन परमेश्वर चाहिँ आशाको परमेश्वर हुनुहुन्छ। तपाईँ जब तपाईँ आफ्नो बलमा, आफ्नो बुद्धिमा, आफूले बनाएको मूर्तिहरूमा फर्कनुहुन्छ भने त्यो मूर्तिले तपाईँलाई कहीँ पनि लाँदैन प्रिय। अर्को हामी स्टोरी यहाँ देख्छौँ, हिजकिया राजा। हाम्रो यहाँ छोटो समयमा म हिजकिया राजाको विषयमा तपाईँलाई बताइहाल्छु। हिजकिया राजा एकदमै बिरामी हुन्छन्, तपाईँलाई स्टोरी थाहा छ अलिकति, तपाईँ यशायाको पुस्तक पढ्नुभएछ भने त्यहाँ बिरामीको समयमा सबै कुरा भइसकेपछि, जाति भइसकेपछि यशाया 36 अध्याय र 37 अध्याय जब हिजकिया राजालाई उसको ठुलो मिलिटरी एउटा सेनाको युद्धद्वारा चाहिँ परमेश्वरले उसलाई विजयता दिइसकेपछि उसको रोग बिरामबाट 38 अध्यायमा परमेश्वरले छुटकारा दिएपछि, विजयता दिइसकेपछि, तर 39 अध्यायमा हामी हिजकियालाई देख्छौँ। तपाईँले खोल्नुहोस् यसै 39 अध्यायमा हामी सट्टै हेर्छौँ अनि हामी क्लोज गर्छौँ आजको मेसेजलाई। 39 अध्यायमा हामी हिजकियाको घमण्डलाई हामी देख्छौँ। ऊ हो केही समय ऊ परमेश्वरमा फर्केका छन्, परमेश्वरमा प्रार्थना, परमेश्वरले उसलाई निको गर्नुभएको छ। तर 39 अध्याय, आइजाया 39 अध्यायलाई, आइजाया 39लाई, त्यस बेला बेबिलोनका राजा बलदानका छोरा मरोदक बलदानले हिजकिया कहाँ चिठी र सौगातका साथमा राजदूतहरू पठाए। उनले तिनी बिरामी भएर फेरि निको भएको छन् भन्ने कुरा सुनेका थिए। हिजकियाले ती राजदूतहरूलाई सहर्ष स्वागत गरेर उनीहरूलाई आफ्नो भण्डारका सुन, चाँदी, मसलाहरू, सुगन्धित तेलहरू, आफ्ना सारा हतियार, गृह र आफ्नो कोषमा भएका सबै सामानहरू देखाइदिए। आफ्नो महल र आफ्नो राज्यमा तिनले उनीहरूलाई नदेखाएको कुनै पनि थोक थिएन। अब यहाँ सुन्नुहोस्, 3 पदले के भन्छ, तब यशायाह अगमवक्ता हिजकिया राजा कहाँ आएर भने, ती मानिसहरूले के भने र उनीहरू कहाँबाट आएका थिए? हिजकियाले भने, उनीहरू टाढा देश बेबिलोनबाट म कहाँ आएका थिए। अगमवक्ताले सोधे, उनीहरूले तपाईँको दरबारमा के के देखे? हिजकियाले भने, उनीहरूले मेरो दरबारमा भएका सारा चिजहरू देखे, मेरो भण्डारमा मैले उनीहरूलाई नदेखाएको कुरा केही छैन। तब यशायाले हिजकियालाई भने, सर्वशक्तिमान परमप्रभुको वचन सुन्नुहोस्। अब त्यो समय निश्चय नै आउनेछ जब तेरो दरबारमा भएका तेरा पुर्खाहरूले आजको दिनसम्म सञ्चय गरेका सबै थोक बेबिलोनमा लगिनेछन्, केही पनि छोडिने छैन, परमप्रभु भन्नुहुन्छ। तेरा कतिपय सन्तान जन्मिएका तेरा रगत र मासु त्यहाँ कैदमा लगिनेछन् र तिनीहरू बेबिलोनका राजाको महलका नपुंसक बन्नेछन्। हिजकियाले जवाब दिए, तपाईँले भन्नुभएको परमप्रभुको वचन असलै छ, किनकि तिनले विचार गरे मेरो जीवनकालभरि त शान्ति र सुरक्षा हुनेछ। देख्नुहुन्छ हिजकियाको घमण्ड त्यहाँनिर, म त निको भएँ, अब परमेश्वरले सुन चाँदीहरू सबै लानुहुन्छ, मेरो नानीहरू एकदमै उनीहरू दासत्वमा पर्छ, तर यसो विचार गरे अहो त्यो त अलिक पछि हुने रहेछ, म त एटलिस्ट खुसी नै छु, मेरो त शान्ति त छ, मलाई त भइराखेको छ यहाँनिर। हालेलुया। सो 36, 37, 38 र 39 ले के भनेको मैले देख्छु यहाँ भन्दाखेरि, भरोसा गर्नु चाहिँ हाम्रो जीवनको शैली हो, हामी परमेश्वरको जनहरूको। यो कुनै हाम्रो समय होइन, अब यो समयमा चाहिँ म भरोसा गर्छु भन्ने होइन। हिजकियाले भरोसा गरे तर कोही समयमा गरेन। सो हामी परमेश्वरको छोराछोरीको भरोसा चाहिँ it is a lifestyle. Hallelujah. आमेन। अनि हाम्रो आशा चाहिँ पर्फेक्टिबिलिटीमा, हाम्रो क्षमतामा, हामी कति सक्षम छौँ, हाम्रो धन सम्पत्तिमा, हाम्रोमा जे छ त्यसमा हाम्रो आशा रहँदैन। हाम्रो आशा चाहिँ परमेश्वरमा रहँदछ। आमेन। सो हामी प्रिय, यहाँ अन्त्यमा म तपाईँलाई के जानकारी गराउन, के उत्साह गर्न चाहन्छु भने, हामीले हाम्रो भरोसा, हाम्रो आशा चाहिँ मान्छेको हातमा, मान्छेको सम्पत्तिमा, हामीले गरेको कुराहरूमा, हाम्रो काममा हामीले राख्न सक्दैनौँ। येशूमा भरोसा राख्न बाहेक हाम्रो अरू उपाय छैन। आमेन। सो तिनवटा प्रश्न तपाईँलाई म दिइराखेर म आजको यो सङ्गतिलाई अन्त्य गर्दछु। तपाईँले आफ्नो भरोसा कहाँ छ भनेर जान्नलाई तपाईँले यी तिनवटा प्रश्न तपाईँले आफूलाई सोध्नुहोस् प्रिय। तपाईँले अहिले भर्खर मलाई ट्युन इन गर्नुभएको छ, सुन्नु हुँदैछ भने एकछिन पज गर्नुहोस् र अगाडिको म्यासेजहरू सुन्नुहोस् र मैले यहाँ किन तपाईँलाई तिनवटा प्रश्न दिँदैछु भने तपाईँले बुझ्नुहोस्। किन भन्दाखेरि हामी जसको नजिक छौँ त्यसलाई नै हामी सेवा गर्नु पुग्दछौँ प्रिय। यो मान्छेको स्वभाव हो त्यो। Whoever you are closest to, you end up serving. जे कुरा पनि तपाईँको नजिक छ त्यसको सेवा तपाईँ गर्नुहुन्छ। सो तिनवटा प्रश्न। पहिलो प्रश्न, तपाईँ कसको नजिक हुनुहुन्छ? तपाईँ थोकहरूको नजिक हुनुहुन्छ, तपाईँ मान्छेको नजिक हुनुहुन्छ, मान्छेले तपाईँलाई वावा गर्छन्, मान्छे तपाईँको पछि लाग्छन्, कि तपाईँ परमेश्वरको नजिक हुनुहुन्छ? तपाईँ संसारको अथवा परमेश्वरको पछि हुनुहुन्छ, नजिक हुनुहुन्छ तपाईँ? किन भन्दाखेरि त्यसको नै सेवा गर्न पुग्नुहुन्छ तपाईँ। इजरायल संसारको नजिक थिए उनीहरू परमेश्वरको नजिकता भन्दाखेरि। दोस्रो प्रश्न प्रिय, कसपट्टि फर्कनुहुन्छ तपाईँ जब तपाईँलाई परिस्थिति गाह्रो परेर जान्छ? आहाज राजालाई हामी देख्छौँ, जब उसलाई चाहिँ चारैतिरबाट घेर्ने कुराहरू भयो, ऊ चाहिँ अरू मानिसतिर फर्केर गएका छन्। तपाईँ कोपट्टि फर्कनुहुन्छ? र 3 नम्बरमा प्रिय, जब सबै कुरा सजिलो हुन्छ, तपाईँको जीवनमा सबै कुरा भएर जान्छ, जस्तै हिजकिया राजालाई उसको धन सम्पत्ति छ, पुर्खाले दिएको धन सम्पत्ति छ, इभन जीवन पनि थपिएको छ, स्वस्थता भएको छ, साथीहरू आएका छन् भेट्नलाई, सबै कुरा भएको छ। Now whom do you turn to? कोपट्टि फर्कनुहुन्छ? सो यो तिनवटा प्रश्न, तपाईँ कसको नजिक हुनुहुन्छ, तपाईँ गाह्रो स्थितिमा कता फर्कनुहुन्छ र सजिलो स्थिति, सबै सुख समृद्धि भएको बेलामा कता फर्कनुहुन्छ? तपाईँ र मलाई आफैलाई हामीले जाँच्न सक्छौँ, हामी परमेश्वरतिर छौँ कि परमेश्वरमा नजिक छौँ कि हामी संसारपट्टि नजिक छौँ। तर भरोसा चाहिँ हामीले परमेश्वरमै गर्नुपर्छ। परमेश्वर मात्रै भरोसादायक हुनुहुन्छ। आमेन। आउनुहोस् हामी प्रभुलाई धन्यवाद दिउँ। प्रभु, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछौँ यसका लागि। र यो वचनलाई सुन्दै गर्दाखेरि प्रभु, एवं तपाईँले हामी सबैसँग बात गर्दै हुनुहुन्छ। हामी कतिपल्ट हामी विभिन्न कुरामा हाम्रो भरोसालाई लगाउँछौँ, हाम्रो विश्वासलाई लगाउँछौँ, ताकि त्यो कुराहरूद्वारा हामी आशा गर्छौँ कि तपाईँले काम गर्नुहुन्छ। तर तपाईँ चाहनुहुन्छ कि हामीले हाम्रो भरोसा चाहिँ पहिले तपाईँमा लगाएको र तपाईँले चाहिँ अरू कुराहरूद्वारा हामीमा काम गर्नुहुन्छ। सो यदि हामी यो वचन सुन्दै गर्दा प्रभु, हामीसँग तपाईँ बात गर्नुभयो, तपाईँले यहाँ जति पनि तपाईँको दासहरूले, छोराछोरीहरूले तपाईँलाई सुनिराखेका छन्, उनीहरूले आफैलाई निहालेका छन् प्रभु, म प्रार्थना गर्दछु उनीहरूको जीवनमा तपाईँले सहायता गर्नुहोस्। हामी तपाईँको जनलाई, छोराछोरीलाई फेरि भरोसा तपाईँमा फर्काउनमा हामीलाई पवित्र आत्मा हामीलाई तोड्नुहोस्, हामीलाई जोडाउनुहोस् प्रभु तपाईँपट्टि। र प्रभु, यो वचन सुन्ने जति जो छन् तपाईँलाई नचिनेकाहरू छन् भने म प्रार्थना गर्दछु तपाईँले याद दिलाउनुहोस् कि तपाईँ जो संसारको सृष्टिकर्ता हुनुहुन्छ, जो हाम्रो सृष्टिकर्ता हुनुहुन्छ, तपाईँ परमेश्वर, सनातन परमेश्वर हुनुहुन्छ। तपाईँमा फर्केर आउने चाहिँ हामीलाई एउटा मात्र उपाय दिनुभयो, येशू, जो चाहिँ मानिस भनेर पूर्ण रूपमा तपाईँमा भरोसा गर्न सक्नुभयो र परमेश्वर भएर तपाईँ विश्वसनीयता हुन सक्नुभयो। सो येशूमा भरोसा गर्दा मात्रै हामी तपाईँमा आउन सक्छौँ भनेर हामी जतिले तपाईँलाई सुनेका छैनन्, चिनेका छैनन्, उनीहरूको जीवनमा पनि बोल्नुहोस् प्रभु। र मान्छेले गर्दै आएको हरेक यो विभिन्न कुराहरूदेखि फर्काएर भरोसा चाहिँ तपाईँ जीवित परमेश्वरमा फर्काउनुहोस् प्रभु। धन्यवाद दिँदछौँ प्रभु यो समयको लागि, र धन्यवाद तपाईँले यशैयाद्वारा तपाईँको जातिलाई बोल्नुभयो ताकि आज हामीले त्यो पत्रहरूद्वारा आज हाम्रो जीवनमा पनि तपाईँले बोल्न सक्नुभएको छ। धन्यवाद दिँदछौँ प्रभु। र आउँदो हप्ता फेरि हामी यशैयाको पुस्तकबाट हामी हेर्छौँ प्रभु, हामीसँग बोल्नुहोस् र यो हप्ताभरि यो वचनबाट हाम्रो जीवनबाट तपाईँलाई महिमा निरन्तर भइरहेको छ। येशूको उच्च पवित्र अनि प्यारो नाममा आमेन, आमेन, हालेलुया।